ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। रेडियो कार्यक्रम ज्योतिष विज्ञानमा उपस्थित भएका छौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। अहिले तत्काल हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। जिज्ञासा सोध्नका लागि स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 01 47 20 994, अर्को नम्बर 014721894। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। विभोरज्यूले अर्को मित्र टेलिफोनमा आउनुभएको भन्नुभएको छ, उहाँसँग कुराकानीमा जोड्नेछौँ। तपाईँ आमालाई चिन्ता हुन सक्छ, धेरै चिन्ता लिनु पर्दैन। तपाईँको छोरो भाग्यवान भएर जन्मिएको छ, भाग्य छ उसँग, केही केही जुक्ति पुगेन यो छुट्टै कुरा हो, त्यो जुक्ति हामी सिकाइदिन्छौँ होइन। यिनै मन्त्रहरू अघि बताएका धेरै कुराहरू छन्, सजिला सजिला कुराहरू छन्, ती कुराकानी गर्नुहोला। अझै तिनले भएन भने, यदि बाई चान्स तिनले पुगेन भने केही लगाउन सक्नुहुन्छ, औँठी पत्रबोटी लकेटहरू लगाउन सक्नुहुन्छ, त्यसले राम्रो गर्छ, अवश्य गर्छ। अर्को मित्र टेलिफोन हुनुहुन्छ, नमस्कार।
हजुर नमस्ते गुरु,
कुन ठाउँबाट,
म गीता केसी गङ्गापुरदेखि।
कसको बारेमा,
मेरै बारेमा 2051 2050 साल
जन्ममिति प्लिज। अनि
3 महिना
अनि
ए 3 महिना होइन 2051 साल 2 महिना 3 गते,
3 गते 2 महिना 2051 साल, 2003 3 गते
2051 साल 2 महिना 3 गते।
के भन्नुहुन्छ, 2 महिना 3 गते 2051 साल, समय
हजुर, समय बेलुकाको 5 बजे,
बेलुकाको 5 बजे। जन्मिएको जिल्ला
अर्घाखाँची।
लुम्बिनीको अर्घाखाँची। ल ठिक छ।
हजुर, मेरो
जेठ महिनाको 3 गते 51 साल,
2 महिनाको 3 गते कि।
ठिक छ, जेठ महिनाको 3 गते।
हजुर,
राशि अहिलेसम्म कर्कट हेर्दै हुनुहुन्छ,
के कर्कट राशि, के राशि हुन्छ?
कर्कट राशि हो
कर्कट राशि अनि आइतबारको जन्म,
होइन नि? हो, मङ्गलबार आयो त। अनि
आइतबारको जन्म होइन त?
2051 सालको जेठ महिनाको 3 गते भनेको 2 महिना 3 गते।
हजुर हजुर हजुर,
तपाईँ के कुरामा कन्फ्युजन हुनुहुन्छ? मङ्गलबार नै आउँछ, कर्कट राशि नै आउँछ। जिज्ञासा
कर्कट राशि त ठिकै छ, तर मेरो चिनाको नाम चाहिँ दुर्गा देवी खत्री भनेपछि के हुन्छ?
कसरी कर्कट राशि आउँछ त दुर्गा देवी? यसो हेर्नु न पात्रहरू। ल ठिक छ, ठिकै छ। केही कुरा कन्फ्युजन छ तपाईँको है।
हजुर
डु हो, do do होइन कि डु?
हजुर हजुर
ए त्यो सामान्यतया हामीले यसो सुन्दाखेरि डु डु त सुन्दैनौँ नि, ठिकै छ।
हजुर अनि
डडा डिडीको डु है यो।
हजुर
ल ठिक छ, यही ठिक छ, यसैमा हामी जोड्छौँ। के कुरा जोडौँ भन्नु त?
मेरो के काम गर्दा राम्रो हुन्छ, कस्तो हुन्छ, सम्झना भनिदिनु न।
तरल पदार्थ, सेतो चिज, पार्लर, कपडाको काम, यो केही सिक्नुभएको जान्नुभएको केही छ?
छ।
ल ठिक छ, यही ठिक छ। यसैलाई अलिकति बुटा भर्नका लागि हामी बताउँछौँ, सुन्दै गर्नु होला है त। हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर कुरा के छ भने नि, तपाईँको स्वगृही चन्द्रमा छ, यसले कर्म भन्ने कोठासँग सन्दर्भ जोडेको छ, अनि सँगसँगै भाग्य भन्ने कोठासँग शुक्र बसेको छ, यसले बुधको घरमा बसेको छ, अनि सँगसँगै फेरि त्यही बुध गएर शुक्रको घरमा बसेको छ, गृह परिवर्तन गरेर बसेको छ। भनेपछि बोल्ने, व्यापार गर्ने, विलासिताको काम गर्ने, स्त्री प्राधान्य काम गर्ने, लग्जुरियस कुराहरू, लत्ता कपडा, पार्लर, सेतो क्रिम पाउडर चलाउने, यी कुराहरू कर्म पनि बढ्छन्, भाग्य पनि बढ्छन्। यो एउटा कुरा हो। हुनका लागि गर्नुभएको छ, सिक्नुभएको छ भने त्यसलाई अलिकति अझै बुटा भर्नु, अझै बढाउनु। अब त्यसका लागि तपाईँको कुण्डलीमा बृहस्पतिको अवस्था हेर्छौँ हामी। बृहस्पति लग्नमा बसेको छ, 7कै अङ्कमा बसेको छ, त्यसले पूर्ण दृष्टि राख्दछ। सप्तम स्थानमा श्रीमान, पञ्चम स्थानमा सन्तान र नवम स्थानमा श्रीमानका दाजुभाइ दिदीबहिनी। अब आफ्ना सन्तान स्वसराका मान्छेहरू, छोराछोरी स्वसराका मान्छेहरू, अनि सँगसँगै श्रीमान, अनि सँगसँगै श्रीमानका दाजुभाइ दिदीबहिनी, यी तीनवटा ठाउँबाट अलिकति अलिकति रुपियाँ पैसा ल्याउनुहोस्। 100-100 रुपियाँ ल्याउनुहोस्, 500-500 ल्याउनुहोस्, 1000-1000 ल्याउनुहोस्, कति दिन्छन्। सन्तान स्वसमानका छोराछोरी लाग्ने हुन्छ नि, पर्ने हुन्छ नि, तीसँग तिनको पेवा पाते मागेर ल्याउँदा हुन्छ। श्रीमानसँग माग्नुहोस्, अनि श्रीमानका दाजुभाइ दिदीबहिनीसँग तीनजनासँग माग्नुहोस्, ल्याएर आफ्नो गल्लामा राख्नुहोस्, त्यसको आधी आधी खर्च गर्नुहोस्। 100-100 रुपियाँ ल्याउनु भयो भने 50-50 खर्च गरेर 150 रुपियाँको केही सामान मिसाएर ल्याउनुहोस् र पसलमा सञ्चालन गर्नुहोस्। अर्को 150 रुपियाँ थोरै भनेर हामीले भन्यौँ, जति ल्याउँदा पनि हुन्छ, आधी राख्नुहोस् आधी खर्च गर्नुहोस् त्यो व्यवसायमा। तपाईँको व्यवसाय अनौठो गरी बढ्न सक्छ। र ल्याएपछि उहाँहरूलाई पनि के के सेतो चिज, पहेँलो पहेँलो चिज वा सेतो सेतो चिज खुवाइदिनुहोस्। मैले तपाईँहरूकोबाट पैसा ल्याएर यसरी यसरी रुपियाँ पैसा ल्याएर व्यापार सुरु गरेको छु, मेरो राम्रो हुन्छ भनेर भन्नुभएको छ एकजना ज्योतिष गुरुले, रेडियोमा भन्नुभएको छ भनेर भन्नुहोला। व्यापार सुरु गर्नुहोला, 2-4 महिना पछाडि राम्रो भएको सुसमाचार लिएर हामीलाई भेट्न आउनुहोला। सेतै चिज लिएर आउनुहोला, लड्डु लिएर आउनुहोला, राम्रो हुनेवाला छ, हामी ढुक्क छौँ, तपाईँको राम्रो हुन्छ। अझै भएन, शुक्रबारको दिनमा सुगन्धित द्रव्य सेन्ट हुन्छ नि, पसलमा छर्किनु बेलुकाखेरि। शुक्रको मन्त्र, लक्ष्मी माताको मन्त्र ओम महालक्ष्म्यै नमः। अझै राम्रो भन्न आउँछ, ओम महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, अथवा ओम महालक्ष्म्यै च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। तपाईँको व्यवसाय विशेष बढेर जानेवाला छ। बिदा माग्ने बेला भयो। हामी काठमाडौँको बालुवाटारमा रहन्छौँ। टेलिफोन गरेर आउन सक्नुहुन्छ। टेलिफोन गरेर देशमा विदेशमा संसारमा जहाँसुकै हुनुहुन्छ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर, 9841405073 यो नम्बर रहेको छ। युट्युबमा भेट्न सक्नुहुन्छ। तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। विभोर अधिकारीज्यूले साथ दिनुभयो प्रविधिमा, सुनेर साथ दिनुभयो तपाईँले। गुरु पूर्णिमाको दिनमा समस्त गुरुहरूप्रति हार्दिक आभार प्रकट गर्दै यतिको जान्ने सुन्ने अलिकति बोल्ने बनाइदिनु भयो। मातापिताप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै तपाईँले मन पराइदिनुहुन्छ, सुनिदिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, यसप्रति पनि धन्यवाद ज्ञापन गर्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।